म बाटो बनी साथै आइरहन्छु। ती सुस्केरा थकाइ सुसेलीहरूमा गीत बनी गुन्जिरहन्छु। ती लेक पेशी अनि पाखाहरूमा पवन बनी भेटिरहन्छु। उकाली ओह्रालीहरूमा। आउनुहोस् है। सुन सुन सुन्दरी फुल तोड्ने पुतली बस्यो फुलको थुङ्गामा नदेखिने गरेर, नदेखिने गरेर। ए सुन सुन बैमानी नगर न मनमानी, मुटु नै पुतली गयो डाली चुमेर, गयो डाली चुमेर।
मैले त हजुरको फोटो भनेको त भिडियो पो खिच्दैछु मैले त।
अब यो अन्नप्राशन त पछिको कुरा भयो, कसैको बच्चा जन्मियो भने पनि त्यो पार्टी दिए पनि भयो, विवाहकै पार्टी दिए पनि भयो। अझ भ्यालेन्टाइन डेको दिनमा यहाँ आउनेहरू पनि त लभ समेत पऱ्यो अरे कि अरोमा डिलाइटमा, होइन? त्यही भएर चाहिँ कैलाशजी भन्नुहुन्छ कि यहाँ चाहिँ जीवनको हरेक मोडमा चाहिँ अरोमा डिलाइट तपाईँहरूको साथमा छ, होइन? अनि सोधिहालौँ भनेर चाहिँ कैलाशजीले सोध्नुभएछ, महादेव, महादेव एउटा प्रश्न छ, नेपालमा साह्रै समस्या छ, यो प्रश्नको उत्तर छैन। नेपालमा चाहिँ महानायक चाहिँ को हो? कसैले भन्छ राजेश हमाल, कसैले भन्छ शिवश्रेष्ठ, साह्रै कन्फ्युज भयो। कैलाशजीले महादेवलाई सोध्नु, महादेव भनिदिनु पऱ्यो हजुरले महानायक चाहिँ को हो भनेर कि। मैले हेर्न राजेश हमाल पनि पुगेन, शिवश्रेष्ठले पनि पुगेन, महानायक हुनु त राम्रो हुनुपर्छ, राजेश श्रेष्ठ जस्तो हुनुपर्छ भन्नुभयो। ओहो हाम्रै छिमेकको पो त राजेश दाइ त भनेर, होइन? अनि त्यसपछि अब अरोमा डिलाइटले मैले भनिहालेँ यहाँ अब आउँछन्, होइन? अब तपाईँको अरोमा डिलाइटमा आए, लभ पऱ्यो, सिरियस भयो, बिहे भयो। कैलाशजीले भन्नु होइन दुवैजना डक्टर होइन, अब अस्ट्रोनट बनाउनु पर्छ छोरालाई। अब फ्याट लाएर इलन मस्कले उहाँ मार्समा ल्यान्ड गरिदियो भने त एउटा नेपाली पनि त पुग्नु पऱ्यो नि त, होइन? अब भनेर चाहिँ छोरालाई चाहिँ हामी अब अस्ट्रोनटै बनाउने हो भनेर चाहिँ कैलाशजी भन्नुहुँदो रहेछ। विद्याजी होइन होइन डक्टरै बनाउने हो भन्नुभयो। ठ्याक्क कुमारजी आउनुभयो त्यसपछि, अब होइन हार्वर्ड बिजनेस स्कुलको उहाँ के भन्नुहुन्छ, अब तिम्रो यता बिजनेस छ, यता रेस्टुरेन्ट छ, उता रियल्टर छ, अब बाबुलाई बिजनेसतिर नलगेर त हुँदै हुँदैन नि। अब कुमारजीले भन्नुभयो, त्यहाँ त झन् कन्फ्युजन भयो। अनि मलाई के भन्नुहुन्छ, विद्याजी भन्नुहुन्छ डक्टरै बनाउने हो, कैलाशजी भन्नुहुन्छ अस्ट्रोनटै बनाउने हो। अनि मलाई के भन्नुहुन्छ, म त अब ज्योतिष होइन, हेर्नुहोस् यसलाई स्टेथोस्कोप फाप्छ कि यसलाई टेलिस्कोप फाप्छ, तपाईँ यसको होरोस्कोप हेरेर भन्नुहोस् भन्नुहुन्छ मलाई। अनि यसो हेरेको उहाँको चिना, अब बुध पनि राम्रै ठाउँमा छ, बृहस्पति पनि राम्रै ठाउँमा छ, होइन? अब वाणिज्य गरे पनि राम्रै हुन्छ, बिजनेस गरे पनि राम्रै हुन्छ, होइन? अनि अब तपाईँहरूको उहाँहरूको फेरि अझै चलिरह्यो कि उहाँ डक्टर बनाउने भन्नुहुन्छ, उहाँ अस्ट्रोनट बनाउने। पक्नुहोस् पक्नुहोस्, म एउटा समाधान दिन्छु, एउटा कोइन लगाउँ, टस गरौँ, हेड आयो भने डाक्टर बनाउने छोरालाई, टेल आयो भने एस्ट्रोनट बनाउने भनेर यसरी ठ्याक्क कोइन फालेको त न हेड आउँछ न त ठ्याक्क गएर बिचमा अड्क्यो कि। अनि मैले भने ल हेर्नुहोस्, यो इसारा बुझ्नुहोस् भगवान्को होइन, अब छोरालाई डक्टर एस्ट्रोनट होइन, तपाईँ फुटबल खेलाडी बनाउनुहोस् भने। एकचोटि एनएफएल खेलेपछि त घरको मियो बन्नु, कुलको दियो बन्नु। सम्यक बाबु तिमी घरको मियो बन्नु, कुलको दियो बन्नु, राजेश हमाल चाहिँ बलियो बन्नु। घरको दियो बन्नु, कुलको मियो बन्नु, राजेश हमाल चाहिँ बलियो बन्नु। बालेन हर्क रवि चाहिँ नामी हुनु, बालेन हर्क रवि चाहिँ नामी हुनु, महावीर दाई र सन्दुक जस्तै दामी हुनु। बालेन हर्क रवि जस्तै नामी हुनु, सन्दुक र महावीर दाई जस्तै दामी हुनु।
अँ।
तिमीले
अँ अँ अँ।
पल पल ढाका टोपी ढल्काउला सिँगैमा, पल पल ढाका टोपी ढल्काउला सिँगैमा, के के हुन्छ खै कुनी बैशाख बेलैमा, हे के के हुन्छ खै कुनी बैशाख बेलैमा। कन्ठे डालामा अहिले त हाम्रो पालामा, मकै छैन डालामा, लाली चढ्यो क्या मालुम तिम्रो गालामा, झिक क्या मालुम तिम्रो गालामा। नजरको घेरा हिँड्दै छातीभित्र मेरो नाम सधैँभरि गुनगुनाउनु गुनगुन गुनगुन। छातीभित्र मेरो नाम सधैँभरि गुनगुनाउनु। लेख लाग्छ कर्दै गर्मी धेरै मरमा बाँधेर लैजाउँ कि त मैयालाई तानेर, आलु बोडी तरकारी बकुला लाको माया खला कि मखुला, झम्के फुली नाकैमा फुलकी यसपालि त घरबारै होला कि, झम्के फुली नाकैमा फुलकी यसपालि त घरबारै होला कि, घरको सानो बर्खामा छुइँदैन यो चालाले घरबार हुँदैन, कतिले कम्मरमा बाँधेर लैजाउँ कि त मैयालाई तानेर, आलु बोडी तरकारी खानलाई भ्याउ छैन तानेर लानलाई।
दिदीलाई फलो गर टिकटकमा।
बिसाउने ए राफ्टिङ बिसाउने, बारुले कम्मर हेर न कसरी हल्लाउने, बारुले कम्मर हेर न कसरी हल्लाउने।
अनुहार मिलेर मैले अघि आज त्यही गेस गरेँ मैले नि एकपल्ट देखाएको थिएँ क्यारे।
ए भन्छन् सिकारीको निशानाले छुट्दै छुट्दैन, ए भन्छन् चकेवा झैँ मायालाई छुट्दै छुट्दैन, ए भन्छन् सिकारीको निशानाले छुट्दै छुट्दैन, ए भन्छन् चकेवा झैँ मायालाई छुट्दै छुट्दैन। मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लालके जोबन अर्कै नजर घायल बनाउने, लालके जोबन अर्कै नजर घायल बनाउने।
कलाकार हो नि त, कलाकार। होइन।
अन्नप्राशनमा पाल्नुहुने सबैजना हाम्रो आदरणीय फ्रेन्ड एन्ड फ्यामिली सबैलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको अमूल्य समय दिएर हाम्रो सम्यकको अन्नप्राशनमा उपस्थित भई आशीर्वाद दिनुभएकोमा सबैलाई धन्यवाद, फेरि धन्यवाद।